सो यति बेला हामी सुन्दर हरैचा 5 मा रहेको हसिना सिमसारमा छौँ र सिमसारको पछाडि यहाँले मूर्ति देखिराख्नु भएको छ। यो मूर्ति चाहिँ के को लागि भन्दाखेरि चाहिँ अहिले कोशी प्रदेशमा छायाङ्कन भइरहेको चलचित्र बलिदानको हो। सो आज हामी यहाँ चाहिँ आज पहिलो दिन हो सुटिङ भएको, अझै 15 दिनसम्म हुन्छ भनेर निर्माण युनिटले हामीलाई सुनाइराख्नु भएको छ। सो आज हामी चाहिँ यहाँको सुटिङ प्याकअप भइसकेको छ, त्यही पनि यहाँ चाहिँ एकदमै दर्शकहरूको भिड देखिरहेको छ, अडियन्सहरू आइराख्नु भएको छ। सो यहाँ अडियन्सहरूलाई चाहिँ यो बलिदानको महोत्सव प्लस सुटिङ चाहिँ कस्तो लाग्यो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सो यहाँ हुनुहुन्छ, पक्कै पनि अघिदेखि यहाँलाई मैले हेरिरहेको थिएँ, कस्तो लाग्यो यहाँलाई?
राम्रो, एकदम राम्रो लाग्यो।
कसरी थाहा पाउनुभयो यहाँ सुटिङ हुँदैछ, महोत्सव हुँदैछ भनेर?
यहाँ हाम्रो घर यहीँ नजिकै हो, त्यही भएर आएको।
सो बिहानदेखि नै आउनुभएको कि भर्खर भर्खरै आउनुभयो?
हामी 2 बजी लगभग त्यस्तै।
के कारणले चाहिँ आउनुभएको यहाँ? हिरोलाई हेर्न आउनुभएको कि
अभियसली समिर भट्ट हेर्नको लागि।
समीर भट्ट हेर्न आउनुभएको? बिग फ्यान हो?
हजुर।
के भन्न चाहनुहुन्छ समिर भट्टलाई?
एकदम हेर्दा पनि गुड लुकिङ होइन, अब काम पनि राम्रो गर्नुहुन्छ, अझै राम्रो गर्दै जानु होला। हाम्रो माया नघटोस्, तपाईँको काम बढ्दै जाओस् त्यही भन्छु।
सो अब बलिदान चाहिँ कहिले रिलिज भइदिइहाले हुन्थ्यो भन्दैछ?
चाँडै।
चाँडै नै। ओके, हस्, thank you.
हजुर।
So यहाँ आन्टीहरूलाई पनि देखिरहेको छु, बिहानैदेखि देखिरहेको छु, कस्तो लाग्यो त सुटिङ यो महोत्सव?
यो मौसम राम्रो लाग्यो, रमाइलो लाग्यो। बलिदान फिल्म राम्रो सुटिङ भयो आजको। मान्छेहरूको पनि जमघट धेर भयो।
कसरी सुन्नुभयो यहाँ महोत्सव हुँदैछ अथवा सुटिङ हुँदैछ भने चाहिँ यहाँले कसरी थाहा पाउनुभयो?
यो के अरे उहीँ हाम्रो घरकै हुनुहुन्छ नि एकजना दाइ, यही सुटिङमै हिँड्नुहुन्छ नि, उहाँले नै हामी सबैलाई लिएर आउनुभएको। हामीलाई पहिलेदेखि नै थाहा थियो।
यसरी कहिले सुटिङ भइरहेको ठाउँमा गएर यसरी प्रत्यक्ष हेर्नु भएको थियो कि थिएन? जहिले स्क्रिनको पर्दामा हेरिन्छ होइन?
थिएन। हो त, त्यसमा हेर्थ्यौँ अनि अचम्म लाग्थ्यो। अब मान्छे मर्दा यो साँच्चै मरेको जस्तो लाग्ने, यस्तो अब लड्दा त्यो साँच्चै नै लडेको लाग्ने। आज चाहिँ प्रत्यक्ष देख्दा चाहिँ यो साँच्चै ऊ रहेछ भन्ने लाग्यो।
सो यहाँलाई कस्तो लागिरहेको छ आफ्नो गाउँठाउँमा यत्रो ठुलो सुटिङ भइरहेको छ, कस्तो लागिरहेको छ?
म त धेरै एक्साइटेड भएको छु, एकदम रमाइलो लाग्यो कि अब रियलमा देख्न पाएँ नि त होइन, पर्दामा देखिन्थ्यो, अहिले आफू रियल देख्न पाउँदा एकदम खुसी लागेको छ, एकदम रमाइलो भएको छ।
विराज भट्टको फिल्म हेर्नु भएको थियो होला, अब समिर भट्ट उहाँको छोराको फिल्म आउँदैछ, के छ अपेक्षा, कस्तो हुन्छ होला?
धेरै राम्रो हुन्छ होला, सफल हुन्छ।
यो सफल हुन्छ, राम्रो छ, धेरै राम्रो हुन्छ होला जस्तो लागिरहेछ हामीलाई, तर राम्रै हुन्छ।
यहाँ त पुरा होइन मौसमै जस्तो चलिरहेको छ, यहाँहरूले खानाहरू चाहिँ कतिको फुडहरू टेस्ट गर्नुभयो कि भएन?
धेरै
गऱ्यौँ, मिठो थियो।
एकदम मिठो, एकदम राम्रो थियो खाना, यत्रोजनाको खाना।
मिठो थियो।
सो अब 15 दिनसम्म हुनेछ यो महोत्सव चाहिँ, यहाँहरू आउनुहुन्छ कि आउनुहुन्न त?
आउने हामी त सबै आउने।
धेरै मिठो, धेरै राम्रो, ठाउँ पनि धेरै राम्रो रहेछ, राम्रो, धेरै रमाइलो,
हामीलाई त खाना पनि हामीलाई खाना थियो, हामीले खाना खायौँ, मासु भात खायौँ, सबै थोक खायौँ, इन्जोय गऱ्यौँ, एकदम
यहाँको माहौल कस्तो लाग्यो?
एकदम राम्रो।
रमाइलो।
जय बलिदान, हामीलाई खुसी लाग्यो।
जय बलिदान। धेरै राम्रो, यो ठाउँ पनि धेरै राम्रो।